आमा म के गरेको तपाईँहरू अर्काको सागबारी मारेर सोध्दै नसोधी एउटा जग्गा मारे बोकाले सब टिपेछ अनि।
झक्का मारे बोका रे। आम।
ओ हो हो हो, यहाँ हाम्रो ग्रेभी चलाउनु हुन्न फेरि माछा। त्यो अलि लामो छ, त्यो फेरि त्यसले गेडा प्याटे बनाउन सक्छ कोदालो त्यो। हेलो एन्ड नमस्ते, सम्पूर्णलाई स्वागत छ। म तपाईँहरूको सागर गुरुङ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई आज चाहिँ एकदम लोकल घरको अर्ग्यानिक खालको भिडियो हुनेछ। हामी चाहिँ हिजो बेलुका माछा मार्न गएको थियौँ यो खोलामा, के भन्छ बल्छी हान्न गएको थियौँ। बल्छी हानेर माछा मारेर ल्याएर हिजो बेलुकै चाहिँ काटकुट पारेर भन्नाले आन्द्रा भुँडी निकालेर सोझी गरेर चाहिँ राखेको छु। र अहिले चाहिँ लक्ष्मण भाइले काट्दै हुनुहुन्छ, लक्ष्मण भाइले काट्न लगाएको छु। अब फेरि मैले पकाउने छौँ। हिजो घलेर मैले मारेर ल्याएर सफा गरेँ। अहिले लक्ष्मणले पालै पालो सबै कामहरू बाँडेर गर्छौँ हामी चाहिँ नै। अब फेरि मैले पकाउने छु। आज चाहिँ नै माछाको ग्रेभी लोकल एकदम खोलाको माछा घरमा आफैले बनाएर दामी माछा बनाएर खाने सोचमा छौँ। र तपाईँहरू पनि हेर्दै गर्नुहोला। यदि माछा बनाउने तरिका केही बेस उपाय जान्नु भएको छ भने मलाई सेयर गर्नुहोला र मैले बनाएको तरिका पनि तपाईँहरू हेरेर चाहिँ नै सिक्न सक्नुहुनेछ। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ, तपाईँहरूलाई माछा बनाउन फिटिकै आउँदैन भने पनि म हल्का फुल्का बनाइरहेको हुन्छु। So let's go see. अब चाहिँ म माछा बनाउनुतिर लागिरहेको छु। सो यहाँ काटकुट बनाएर लसुन भाइले मसला ससला मिक्स गरेर राखिसकेको छ। म यहाँ फ्राई गर्छु, अलिअलि फ्राई गरेर त्यसपछि ग्रेभी बनाउनु पर्छ। यो पर्यो ग्रेभीको लागि। सो मैले चाहिँ यता आदुवा यता लसुन रेडी बनाइसकेको छु। अब यहाँ प्याज छिल्दैछु, प्याज काट्छु। अब हामी जाँदैछौँ आफ्नै बारीको धनियाँ टिप्नलाई। So let's go. ओहो, आज मौसम चाहिँ नि बिग्रिरहेछ यार, पानी पर्ला पर्ला जस्तो छ। यस्तो घुम्न जानुपर्ने यार, के हो यस्तो पारा? मौसमको पारा देखेर म छक परिरहेको छु। तोरीबारी फुलिरहेछ घरतिर यस्तरी। टक्क चाहिँ नि हाम्रो यहाँ धनियाँबारीमा आउँदैछु म। धनियाँबारी भनेर मुलाले चाहिँ नि आलु देखायो भन्ला फेरि। यी मुला पनि यहीँ छ, मुला पनि यहीँ छ। मुलाले आलु देखाएको होइन। खरबुजा सरबुजा यहाँ अब फल्यो भने ड्याममा सबै मिलेर खानुपर्छ गाइज। तपाईँको यहाँ ओहो, यसले चाहिँ नि पानी हाल्नुपर्ने भएर रहेछ धनियाँलाई। धनियाँ यस्तो मिठो नभइने होला जस्तो छ। आफ्नै धनियाँ रोपेपछि आनन्द छ। जापानमा धनियाँ किनी खानु सक्दैन, यस्तो महँगो छ। बाक्लो बाक्लो चाहिँ रुखै उभेर खाइदिनु पर्यो। बोट धनियाँ निकालेपछि टक्क चाहिँ यति धनियाँले तपाईँलाई 100-200 पर्छ, 200मा नि पर्छ। यस्तो छ धनियाँ, यस्तो महँगो छ जापानमा। म किनेर खाँदिनँ, म किन्दै किन्दैन तिमीहरूको धनियाँ, यस्तो महँगो धनियाँ। म आफै रोपेर खान्छु। यो जुन कुनामा गए पनि आफै रोप्छु पो, जापानमा मात्रै होइन त। म त आफै रोपेर खाने खालको मान्छे पो हो त। धनियाँ पुदिना आफ्नै बारीमा भएपछि के चाहियो त्योभन्दा ठुलो कुरा? आफै बनाउने आफै खाने। पान खायो मायाले चुन हालेर, पान खायो मायाले। यो पनि भइसक्यो अब म चाहिँ धनियाँ पुदिना विथ धनियाँ एकैचोटि गरिहालौँ। अब यो मसला अब यसमा प्याज हाल्छौँ हामी।
प्याज पनि यस्तो सेतो छ है, यो कस्तो प्याज, रातो प्याज भए दामी हुन्थ्यो। पाक्दैछ माछा यहाँ टक्क लाएर। यता टमाटरको हालत के छ, यहाँ पोलेको थिएँ अचार बनाउनलाई। ओ वान साइड पाकेको रहेछ, ओ मजाले पाकेको। यता पनि अझै डढाइदिउँ, जति डढायो त्यति मिठो हुन्छ टमाटरको अचार चाहिँ है गाइज। मेरो अनुसार चाहिँ है, तपाईँहरूले कसरी बनाउनुहुन्छ I don't know. एउटै समयमा यतापट्टि ग्रेभी बन्दैछ, यतापट्टि माछा फ्राई हुँदैछ। Is this a Sagar Gurung kitchen होइन? गुरुङ किचनमा यस्तो हुन्छ, केही स्पेसल बन्नेवाला छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ हाम्रो अचार चाहिँ रेडी भइसकेछ टक्क लगाएर। यो हो धनियाँ र पुदिनाको अचार। डढे क्या, अलि डढेछ। अघि यता अचार बनाउन लाग्दाखेरि अलिकति डढेछ, यो फर्काउन ढिलो भएर अहिले फर्काइदिएछु, केही छैन, ठिकैसम्म चाहिँ भएको छैन। हाम्रो ग्रेभीको हालत के छ? ग्रेभी पाक्दैछ यहाँ। सो यसमा चाहिँ नि अब पानी हालेर सुप बनाउनु पर्छ, दामी सुप बनाउनु पर्छ यसलाई। मेरो करी यहाँ बनिसक्यो। अब यहाँ यी अब यसलाई एकछिन बोइल गराउनु पर्छ। यी माछाको टाउको साउको हालिसकेको छ यहाँ मैले टक्क छ नि यहाँ होइन, सबै कुरा रेडी पारेर अब यसले block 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 उमालेर चाहिँ त्यसपछि खानुपर्छ हो। ओ हो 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 हो, यहाँ हाम्रो ग्रेभी चलाउनु हुन्न फेरि माछा त फेरि ल्यातलुत भइहाल्छ। यसो कस्तो छ स्वाद चाख्नु। किचनमा काम गरेपछि यस्तै हो क्या, फेरि झाडुले मुखमा लाउनु पर्ने। यतिकै हो मेरो कला, योभन्दा मिठो चाहिँ बनाउन सकिँदैन, मलाई आउँदैन। सो ठिक छ, आगो अलि सानो बनाएर पकाउनु पर्छ अब। ए गाइज, हामी चाहिँ अब माछा र भात खाएर चाहिँ यता तोरीबारीतिर आइसकेछौँ। यहाँ चाहिँ हामीले आज यता यो सब सफा गर्ने विचार गरिरहेछौँ। यहाँ चाहिँ एउटा वर्कर पनि हायर गरेको छु।
जिक्यू कति? जिक्यू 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 यी कुरा
चिबाको बेसिक जिक्यू दिन्छु 1000 रुपियाँ जति।
सेन
त्यस्तै छ,
सेन गोजी गो सेन ह्याको गोजी होइन।
अलिअलि डिस्काउन्ट गरेर 800 है। ल काम सुरु गरिहालौँ न त। कहाँको घले होइन मानौँ। यहाँ मेरो सागबारीमा चाहिँ नि आज यी बाँदरहरू पसेछ। यी यत्रो ढेँडो बाँदर एउटा, यी यता ढेँडो बाँदरहरू पसेछ, भसाकै पार्यो नि।
म खिचिदिन्छु।
आमा म के गरेको तपाईँहरू अर्काको सागबारी मारेर सोध्दै नसोधी एउटा जग्गा मारे बोकाले सब टिपेछ अनि।
झक्का मारे बोका रे।
ल ल यो नारीदाको चोरहरू, यो साग चोर, के के चोर हो, के के चोर भन्नै सकिन्न फेरि यहाँ भनौँ भने के के चोर यहाँ, के के यहाँ महाको फटा चोर चाहिँ यहाँ बोका चोर, अर्काको छोरी चोर यिनीहरू।
हेर त यस्तो
है मान्छेलाई यो सपार्नलाई कति टाइम लाग्छ, बिगार्नलाई कति सजिलो छ है।
7-8 महिना हो यो। अनि जापानमा यस्तो मेहनती मान्छेहरू भएपछि उँभो लाग्दैन त जापान। तपाईँहरू जस्तो मान्छे चाहिँ नेपालमै गर्नु पर्थ्यो के के। जापान आएर चाहिँ नेपाल बिग्रियो। तपाईँहरूमा जस्तो मान्छेहरू कहाँ विदेश आएर यसरी गरेको, नेपालमा यस्तो गरे भए।
यो दाइ भिडियो गरिरहेछ अहिले जरामा समातेर उखाल्नु,
भिडियो खिच्दाखेरि चाहिँ अलि राम्ररी उखाल्नु न, खतरै गरे जस्तो।
अलि राम्ररी उखाल्नु।
अर्कालाई किन गर्नु पर्यो त्यस्तो?
किन गर्नु पर्यो?
अलिक कतै जानुपर्छ क्या।
मान्छेलाई गर्ने भएपछि मोटिभ गर्ने हो कि डिमोटिभेट गर्ने होइन के? उसले गरेर खाएन त बिचरा, आफैले गरेर खाइरह त।
सही हो,
त्यो मुजी रतन कार्कीको मुजी खाइदिए खाते चोर मादर चोर खाते गरोस् न, त्यसले गरे फेमस भयो के मतलब भए पनि त्यो रतन कार्की हामीलाई लुटेर कमाइदिएको फेमस होस् कि जेसुकै हो, तर
सागरको फ्यान हो त्यस्तो नभन् त्यहाँ। अस्ति सागर नेपाली फेस्टिभलमा फोटो खिचेको हो र त्यस्तो भने
हो, सही हो,
अरूलाई पोइन्ट आउट चाहिँ गर्नुहुन्न कि केही कुरामा। म चाहिँ त्यो मन नै पर्दैन, आफू पनि गर्दिनँ अरूलाई पनि गरेको पनि मन पर्दैन।
हो, सही हो, सही हो।
बनाएको 2 वर्ष भइसक्यो होला मलाई होइन।
त नि निहोङ्गोको नि पनि आउँदैन, कमसेकम त्यसमा गाम्बारे गरेर नयाँ नयाँ न्युजहरू बनाएर यहाँ आउने नयाँहरूलाई यसो मोटिभेट गर्ने, यस्तो गर्नुपर्छ ल जापानमा यस्तो छ भनेर भन्यो भने पो अलिकति के अरे शिक्षात्मक ऊहरू दिए पो हुन्छ, लेसनहरू दिए पो हुन्छ त।
मोटिभेट गरेर अस्ति त्यो
खालि
यी कुरा नाम देशका रे बाइकलाई, यो बाइक कति हो भनेर सोधेको, यी कुरा नाम देशका भनेर सोधिदिरह यार।
म्यानरको औषधि भयो भने किनेर खुवाउनु पर्छ त्यसलाई। म्यानरै छैन, म्यानर लेस छ क्या त्यो।
यताको क्लियर भयो। अब यता वान साइडको सक्यो, अब यता अर्को साइडको चाहिँ नि हान्दैछ।
कता कति हो यता कुन चाहिँ राखिदियो बिउ? यतापट्टिको राख्यो भने बिउ सागर छेउको
यो लाइन चाहिँ फुल्ने हुन्छ, बिउनी हुन्छ। नउखाला भए। अब यो तपाईँहरूले हेर्दा हेर्दै चाहिँ नि 2 मिनटमा कसरी स्वाहा हुन्छ। अब यो चाहिँ नि याद कुमार प्रधान भन्ने एउटा ढेडुवा पसेपछि चाहिँ नि केही पनि बाँकी बस्दैन। हुँदा हुँदा उता भित्रबाट ऊ आछ एउटा लक्ष्मण ढेँडो पनि।
ठुलो बाँदर हो,
त्यसपछि एउटा डल्ले बाँदर यता आइरहेछ, आन्टे ढेँडो। अनि अहिले भिडियो खिचिरहेछ, त्यही भएर केटाहरूले मलाई के गर्दैन, अहिले भिडियो बन्द गरेपछि मलाई मार्न नि सक्छ, यो भिडियो नआउन नि सक्छ है गाइज।
ब्युटी पे हो क्या हो? औ हाम्रो घले ब्युटी पे
अब यो सिजनमा त कस्तो आउँछ है,
किरा सागरलाई त यही किरा भुटेरै दिन पर्छ क्या यार, मामपाका
मिठो हुन्छ होला नि। सागको किरा साग, मासुको किरा मासु हुन्छ भन्छ,
सागै साग हुन्छ।
चाकै चाक हुन्छ होला, साकै चाक हुन्छ।
के भयो त नि।
यसो एउटा च्यातेर हेरौँ न भित्रै सागै साग छ क्या अब क्या यसको पेटमा पनि।
भरे बेलुका हाम्रो भिडियो आउँछ दामी मिठो लागेको।
आइरहेको छ बरु उसमा चाहिँ
अरू छिरे त त्यस्तै हो।
टिकटक चाहिँ हेर्छ तपाईँले,
हाम्रो यो सागर छिर्यो भने चाहिँ, सागर ब्याट गुरु छिर्यो भने चाहिँ जे पनि फडानी हुन्छ।
नामै साग सागबारीमा छिरिसकेको भइहाल्यो।
ब्याट गुरु हो।
भन्दै यार मार्छ यार।
गोरु अझ
बोकासँग त भनिरहेको सुनिरहेको थियो होइन,
अब खसी भएर झर्ने बेला हुन लागिसक्यो, अहिलेसम्म बिहा नगरेपछि ब्याट गुरु त हो नि।
अहिले घले भाइले सागर गुरुङ भने कि सागर गोरु भने हो?
सागर ब्याट गुरु हो के फेरि ब्याट भनेर खराब बन्या होइन नि, फेरि ब्याट भनेर थाहा होला नि।
ए म त गुरुङलाई अलिकति मिस्टेक। प्यार
थाहा छैन, हेर्दैन,
बिउको लागि राखेको गुरु हो क्या ऊ भने।
ए प्यार
ब्याट भने त्यही हो क्या।
सुन्दैन यहाँ त तिमीहरू बोलेको त। साला जग्गा मारे बोकाहरू। आज चाहिँ अब यो साग सबै एकैछिनमा 15 मिनटमा फाँडिसक्यो। अब यता खाँदै हुनुहुन्छ हाम्रो चाहिँ याद कुमार प्रधान। त्यो अलि लामो छ, त्यो फेरि त्यसले गेडा प्याटे बनाउन सक्छ कोदालो, त्यो बियो अलि त्यो जोगाएर गर्नु,
अहिले खिच्नु मात्रै त हो नि, अहिले हाल्न सक्दैन।
प्याटे फुटायो भने खतम हुन्छ।
गालीले सागर फेरि
त्यो याद दाइको त ठिकै छ, बिहा स्या भइसक्यो सबै होला जस्तो छ। अब तिम्रो चाहिँ जोगावाली जाँठा बाँझो बस्ला, त्यो त यस्तरी खान्दा होइन दाजु, गेडा प्याटै हानिदियो भने त प्याटै जान्छ त अनि।
यस केटाहरूमा बसेर एउटा कुरो चाहिँ सिकेँ मैले, यसरी बाँझो हुँदो रहेछ भनेर।
चल्दा मात्रै सिकेको थियो, आज खन्दा नि सिक्यो है याद दाइले।
खन्न सबसे गाह्रो उसमा हो कि जब मकै उम्रिन्छ नि गोड्ने बेला दिमाग खराब हुन्छ।
गरौँ न त, अलि थाक्यो।
हेर पेट।
भात खाएपछि पेट आउँछ क्या। भात नखाँदा अहिले कस्तो थियो?
देख्ने चिज देख्ने गरेर भयो भने,
देख्छ नि त, आफू नै हुँदैन देखेको। राजु भने त अब देख्दैन के।
देख्ने गरेर भयो भने चाहिँ किन्नु हुँदैन कि।
बाबा गडेउला छोको हातले त्यही छुन्छ भनेर हो क्या टुप्पामा। के थाहा छ नि
याद दाइ, हाम्रो ब्याट गुरु त थाकेछ यार।
पानी खायो लान्न सोना यार, म पानी सर
माछा काँडामा पर्छ अलिकति पानी आउँदैन।
चरा रहेछ यार।
डौ जस्तो हाम्रो केटाहरूले चाहिँ नि एकैछिनमा चाहिँ नि माड मुड फाँड फुड गरेर सब खाने भ्यायो। यता चाहिँ नि आज नखानु थाक्यो होला बिचरा, जागा मारे बोकाहरू थाक्यो।
यता नखाने,
याददालाई सोध्नु त,
या दाइको भोलि त्यो बिदा छ अरे, ऊ एक्लै आएर खानु।
खानेको त धेरै राम्रो हो नि खाने भए त, त्यही भएर
यता नखाने भने हो।
अर्को हप्ता यस्तो छ
आज अर्को हप्ता त बिजी छ है, बिजी छ।
छैन? के बिजी छ?
काम छ
के काम छ?
काम छ
छुरी लिन पनि जानु छ।
आज जाने भने होइन?
हावा बेसी चले आज गाह्रो हुन्छ।
हामीलाई त्यहाँबाट यहाँ आउनु चाहिँ गाह्रो भएन?
यहाँ हो भने
आफ्नो मात्रै कुरा गर्दो रहेछ।
नजिक जमजम आज जानुपर्छ।
30 मिनट आएको रहेछ हौ।
यो खेतालाहरूले अब आलुतिर पानी हाल्दैछ, हेर हाङ्गा हो।
खोइ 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 जामाहरू
अछु
चुर्कुदी चुर्कुदी भन्छ।
पानीले भिज्दो रहेछ।
ए धनियाँ, यहाँ आफ्नै धनियाँ यस्तो छ, म किन्दैन हालालेहरू तिमीहरूको धनियाँ म किन्दै किन्दैन, आफै उमारेर खान्छु होइन याद दाजु? म किन्दैन, तिमीहरू 100 ग्रामको 200 लिन्छ, म किन्दै किन्दैन। ए यहाँ हेर्नु, म तिमीहरूलाई नि दिन्न, मै खान्छु। म आफै रोपेछु, म यी आलु नि आफै रोपेछु, मुला नि आफै रोपेछु।
मैले पानी हालिदिएछु, छेउछेउको झार्नु थाल्यो।
अब त्यहाँ त्यसले फेरि फर्सीलाई के के दिएछ, उ फर्सीको साइन हामी यहीँ खान्छौँ।
पानी हो, के के हो, पानी हालिरहेको छ।
अर्कै दियो कि भन्नु त, त्यो छेउछेउको झार्ने उखाल है,
छेउछेउको झाडु खान पर्छ,
तिमी उखाल है।
पानी हाल्दै जान्छु।
यताको घाँस काटिदिनु पऱ्यो कि मैले चाहिँ, घाँस साह्रै भइसक्यो, त्यही भएर हाँसी लिएर आएको म चाहिँ। हेलो यादव-सान, कोरे नान देसु का?
はい。俺わかんないです。
सागरलाई थाहै नरहेछ क्या त्यो भुटानको मासुलाई यो नान हो भनेर सोचिरहेको छ क्या।
के गर्नु ल, अन्त मिसाइछ त भुटान।
ल
त्यो कति खानु सक्यो नि, अघि 3 थाल भात छोड्यो होइन नि।
सोध्नु परिहाल्यो नि। खानेकुरा त सर्काइहाल्नुपर्छ, खानेकुरो त सर्काइहाल्नुपर्छ,
भुँडी नै भुँडी नै आइजाले खाना नसक्नु सक्नु।
सकाइहाल्नुपर्छ होइन।
सर्काइहाल्नुपर्छ साक्क पारेर।
के भन्नु त यहाँ आजको कुक भुटान कुकले के छ भन्ने कुरो,
हे गाइज, अब हामी यो आन्द्रा भुँडी बनाउँदै चट्ट लाएर भुटन बनाउँदै खाँदैछौँ होइन।
याद दाइ
अब मिठो लाग्यो भने तपाईँहरूलाई म रेसिपी पठाइदिन्छु, यसो रेसिपी चाहियो भने भन्नुहोस् है गाइज।
होइन, याद दाइले त तर केटी बनेर रमाइलो लाग्छ हो, मजा आउँछ।
केटी बनेको सही हुन्छ क्या।
केटी जसरी बोल्नु न एकचोटि, एकचोटि
आई तो होइन आत्ता
होइन, नेपाल अर्कैबाटै।
Oh, Lakshman, you are looking so cute.
उता फर्केर, उता फर्केर।
I love you, Lakshman. I miss you a lot, Sagar. Wow.
यो चाहिँ त फेरि यता पाटा नि दियो है फेरि हो। त्यो चाहिँ नर्मल लाग्छ।
मिठो बनाउँछ है क्या हो, जिरा सैरा झार्न लाग्छ त।
ओ लक्ष्मण, अलिकति ऊ काट न,
हुन त
ए
के अरे लसुन, लसुन यहीँ
यहाँ माथि
नेवारको छोरो हो, बनाइहाल्छ नि होइन।
माथिबाट हालिदिनु।
लो हामीलाई दिनु, यहीँ हामी यसो छोडाइदिउँला।
मैले चाहिँ अघि नै सबैलाई लसुन उस काट भन्दाखेरि चाहिँ भयो नकाट्ने भनेको
आजको दिन चाहिँ खाएरै जाने भयो।
लसुन, प्याज र लसुन, प्याज चाहिँ
प्याज त त्यही छ
मासु मासु आयो मासु। यो मासु पो अनलाइनमा हाल्नुपर्छ क्या यार है, 500 500 भनेर छ यार,
700 ग्राम, 700 800 ग्राम होला है, 800 ग्राम होला। यो चाहिँ थोरै रहेछ।
500 500 भनेर यो पो हाल्नु पर्ला यार है।
800 र 600 बिच हड्डी अलिक गरमै हुन्छ क्या, थोरै देख्छ त्यसले।
सबैले लिएर
त्यो मासु मासु छ तर
हामीलाई त्यो हो, हामी यहाँ बसेर छोडाइदिन्छौँ।
यो बिहानको माछा त अझै बाँकी छ।
सबै लिएर आएछ। उसको चाहिँ लसुन चाहिँ ल्याउन बिर्सेछ नि त केटाहरूले।
लसुन त टन्नै छ त त्यहाँ मुनि।
ए उस अदुवा त्यो रकीहरूसँग चाहिँ बरु मासु खान मन लाग्दैन, बरु आज छुट्टै
वाउ, भुटान
म त्यो रकीहरूसँग खाना क्या।
खसीको भुटान आयो नि त। हामीलाई नि यो रहेछ। Thank you है।
ए मुस्ताङको सेउ ल्याएको
मार्फाको स्याउको जुस होइन।
त्यो मुस्ताङ त्यो कालो सेउ हुँदो रहेछ छैन, त्यो सेउ चाहिँ त्यहाँकै मान्छे नखाने चाहिँ छुट्टै कम्पनीले किनिदिँदो रहेछ।
यो सागर यस्तो छ नि, यो के यो छ नि, यो यसलाई होइन केही गर्नु पर्दैन क्या, नुन मसला बेरेर घाममा यसरी जिरा हालेर यस्तो सुकाइदियो भने नि मिठो हुन्छ।
हाँ सर,
त्यो त अलरेडी बोइल आउँछ त्यहाँ नि, बोइल गरेर।
घाममा बोल गएर आए पनि केही नहुन्न कि।
हाँ सर, त्यो मुस्ताङको बारेमा थाहा
सही हो।
यसरी
होला नि त्यो कालो सेउको बारेमा।
मलाई थाहा छैन यार त्यो त।
त्यही मार्फामा पाउनु हुन्छ भने चाहिँ त्यो पहिले विदेशी कम्पनीहरू किनिदिँदो रहेछ क्या।
ए पहिले त्यो उस गर्दो रहेछ।
अँ पुरै कस्तो बलियो बार लाएर राख्दो रहेछ फलामको यार।
त्यही त नि।
Hello, thank you so much for visiting my channel. तपाईँहरू सम्पूर्णलाई आजको दिन कस्तो भयो, यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। मन परेमा लाइक सेयर गरिदिनु होला। अनि जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्टले म नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। केही सजेसन गर्नुहोला तपाईँहरूले कस्तो भिडियो हेर्न मन छ प्लिज है। अहिलेलाई भने bye, see you next video.